2-3 वर्ष पहिले भारतको आस्था च्यानलले यही ठाउँबाट विश्वभर प्रत्यक्ष प्रसारण गरेर नेपालको महिमा, गण्डकी क्षेत्रको, गण्डकी प्रस्रवण क्षेत्रको महिमालाई र गीताको प्रवचनलाई विश्वव्यापी गरेको थियो, विश्वभर प्रत्यक्ष प्रसारण गरेको थियो। यही ठाउँ हो। यो ठाउँबाट म यहाँहरूलाई प्रत्यक्ष रूपमा आज बोलिरहेको छु। अघि 2-4 मिनट प्राविधिक कारणले विद्युत अवरुद्ध भएको हुनाले मोबाइलबाट अलग्गै बोल्न पर्दाखेरि समस्या भएको थियो, तर अहिले भने म प्रत्यक्ष रूपमा जोडिएँ। यहाँहरूलाई मैले भनेका कुराहरूमा केही अप्रिय लागेको भए कृपया बालक सम्झेर, भाइ सम्झेर के के नाता लगाउनुपर्छ यथोचित मलाई चाहिँ क्षमा गरिबक्सेला। केही राम्रा कुरा छन् भने त्यो मेरा होइनन्, त्यो मलाई यो ज्ञान दिने मेरो आमा, मेरो पिता र मलाई ज्ञान शिक्षा दिने मेरा श्रद्धेय गुरुको त्यो प्रेरणा हो। उहाँहरूलाई नै धन्यवाद दिइबक्सेला। यही भन्दै यो सुन्दर अवसरका लागि आभार व्यक्त गर्दै यहाँहरू सबैसँग उत्तरवाहिनी क्षेत्रमा दर्शनको अपेक्षा गर्दै वाणीलाई अहिलेका लागि विराम गर्छु। मलाई पक्कै पनि प्रश्न सोध्नुहुन्छ, मलाई थाहा छ। अन्तर्क्रियामा हामी जानेछौँ। केही विशेष प्रश्नहरू छन् भने छिटो सोधिदिनु होला, छैनन् भने अर्को कार्यक्रममा प्रवेश गर्नुपर्ने भएको हुनाले म बिदा पनि माग्छु। श्रद्धेय गुरुलाई, आकाश गुरुलाई बाँकी कार्यक्रम सञ्चालनका लागि गर्दै वाणीलाई म यसरी प्रवचनात्मक वाणीलाई औपचारिक रूपमा विराम गर्दछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, आभार, कृतज्ञता विद्वत प्रवर आजका व्याख्याता चैतन्य कृष्णजी महाराजलाई। हाम्रो यो प्रकल्पमा संस्कृत विश्वविद्यालयका विद्वत प्रवर सहप्राध्यापक डाक्टर रमेश घिमिरेज्यू पनि अघिदेखि उपस्थित हुनुहुन्छ, जो पिण्डेश्वर संस्कृत विद्यापीठका पूर्व प्राचार्य हुनुहुन्छ। यसै गरी रविन्द्र भट्टराईज्यू अधिवक्ता, विजय गौतमज्यू अमेरिकाबाट हुनुहुन्छ, हरिलाल पौडेल, माधव घिमिरे, यसै गरी डाक्टर रघुनाथ नेपालज्यू, लक्ष्मी गिरी दिदी, यसै इन्दिरा भण्डारीजी न्युजिल्यान्डबाट हुनुहुन्छ, राजेन्द्र आचार्यजी लगायतको पङ्क्तिबाट, मधुसूदन शाह यात्रीजी लगायतको पङ्क्तिबाट हामीले आज यो कार्यक्रम जुम प्रविधिबाट करिब करिब यसका दुईटा सत्र पार गऱ्यौँ। अब एउटा सानो सत्र जो जिज्ञासाको सत्र रहेको छ, जिज्ञासा र त्यसको समाधान आजको वक्ताबाट, त्यसलाई हामी केही मिनटमा प्रस्तुत गर्नेछौँ। आज उहाँले भन्नुभएको थियो 6:30मा मलाई जानै पर्ने हुन्छ भनेर 10 मिनट चाहिँ थप उहाँले पैँचो दिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यस हुनाले 6:40सम्ममा यो कार्यक्रमलाई हामी पूर्ण रूपमा सक्नेछौँ। यति कुरा गर्दै अब हामी जिज्ञासाको सत्र सञ्चालन गर्नेछौँ। यहाँ एउटा प्रश्न आएको छ जुममै, योगराज सापकोटाजीको, कृपया गुरुवर प्रश्न नोट गर्नुहुनेछ। बिचमा म आउने समय बच्नेछ, हजुरले मात्रै बोल्न बन्ने स्थिति बन्छ। प्रश्न के रहेको छ भने कन्यादानको महत्त्व जान्न पाए हुन्थ्यो भन्नुभएको छ योगराज सापकोटाज्यूले। यसै गरी उद्धव कुइकेलज्यू, उहाँ लेखक हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ। स्वभाव, प्रभाव, दबाव र चुनावको तनावबाट व्यावहारिक रूपमा आजको मानव कसरी मुक्त हुन सक्छ? उहाँको एउटा यो अनुप्रासयुक्त प्रश्न छ। स्वभाव, प्रभाव, दबाव र चुनावको तनावबाट व्यावहारिक रूपमा आजको मानव कसरी मुक्त हुन सक्छ? मङ्गल वचनको अपेक्षा गर्छु, उहाँको प्रश्न रहेको छ। यसका साथै म एउटा मौखिक विचार यहाँ लिनेछु। डाक्टर रघुनाथ नेपालज्यू केही भन्दै हुनुहुन्थ्यो अघि, जो हामीलाई प्राविधिक कठिनाइ आयो एकछिन, उहाँको त्यो विचार अथवा परामर्श के छ म छोटोमा लिन चाहन्छु। डाक्टर रघुनाथ नेपालज्यू कृपया।
हजुर, सबै गुरुजनहरूमा सादर वन्दन। केही भन्नुपर्ने विशेष थिएन। अघि गुरुवरको प्रवचन सुन्दा सुन्दै एकछिन त्यो प्राविधिक समस्याले गर्दाखेरि त्यो विच्छेद भएको हुनाले त्यो समयको उपयोग गर्ने दृष्टिले केही केही नीति शतकको कुरा गर्दै थिएँ। नीति शतकमा विभिन्न विषयहरू छन् जो अत्यन्त उपयोगी छन्, संस्कारका लागि अति उपयोगी छन्। विशेष गरी हाम्रा बालकहरूलाई, हाम्रा बच्चाहरूलाई हामीहरूले प्रारम्भमा शिक्षा दिनुपर्दा नीति शतक, हितोपदेश, पञ्चतन्त्र यी ग्रन्थहरू चाहिँ अनिवार्य रूपमा हामीहरूले दिन सक्यौँ भने त्यसका विषयहरू, मूल श्लोकहरूको अलिअलि ज्ञान गराउँदै दिन सक्यौँ भने संस्कृत वाङ्मयको पनि प्रवर्धन हुने र त्यसले बालकहरूमा नैतिक शिक्षाको बोध पनि हुने, त्यसले समग्र जीवनमा प्रभाव पर्ने, यही विषय म राख्न गइरहेको थिएँ। गुरुदेवको प्रवचन अत्यन्त
हजुर, रघुनाथ नेपाल गुरुवर बोल्दै हुनुहुन्थ्यो, करिब करिब उहाँको विचार टुङ्गिने
हुन्छ। अब अरू गुरुजनहरूको अरू विषयहरू राखौँ।
टुङ्ग्याउँदा हुन्थ्यो, मैले बिचमा हजुरको रोकेँ।
गुरुदेवलाई विशेष हजुर गुरुदेवलाई विशेष गुरुदेवप्रति सादर वन्दन आभार प्रकट गर्नुपर्दछ। चैतन्य कृष्ण गुरुदेव जसको विचार हामीहरूले श्रवण गर्न पायौँ र फेरि फेरि पनि यसरी विशिष्ट विद्वानहरूका प्रवचनहरू सुन्न पाऊँ। यहाँहरू आयोजकलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्दछ।
हजुर, हवस्, धेरै धेरै धन्यवाद। अब दुईटा प्रश्न, लिखित प्रश्न यहाँ आएको थियो, त्यसको मैले उहाँ चैतन्य कृष्ण गुरुवरबाट उत्तर लिनेछु र त्यसपछि 2 मिनट हामी रमेश घिमिरे सरलाई सुन्नेछौँ। अहिले चैतन्य कृष्ण गुरुवर जो प्रश्न आएको थियो, म अर्को पनि प्रश्न हेर्छु।
बडा सुन्दर प्रश्न दुईटा, एउटा कन्यादानको महिमाको बारेमा सोध्नु भएको छ, अर्को चाहिँ स्वभाव, प्रभाव, दबाव र चुनावको तनावबाट व्यावहारिक रूपमा आजको मानव कसरी मुक्त हुन सक्छ भन्नुभएको छ। अब यो प्रभाव के को प्रभाव, दबाव के को दबाव, चुनाव कुन कुन द्वन्द्वको बिचको चुनाव हो, अनि यीबाट सृजित तनावबाट चाहिँ मुक्त त हुनैपर्छ। स्वभाव चाहिँ हाम्रो स्वभाव दुरतिक्रम इत्यादि भनिन्छ। भागवतमा पनि, के अरे गीतामा पनि भगवानले चाहिँ यो चाहिँ एकदमै बदल्न नसकिने स्वभाव हुन्छ भनेर व्याख्या गर्नुभएको छ। स्वभाव बदल्नु पनि मैले धर्म र अध्यात्मको व्याख्या पनि त्यही गरेका थिएँ। स्वभाव भनेको समस्त जति पनि संसारमा प्राणीहरू छन् सबैमा आत्मभाव, आफू जस्तै सम्झेर व्यवहार गर्ने, यही कुरालाई गीताले अनुमोदन गर्छ। आत्मौपम्येन सर्वत्र, जसले आत्माको उपमाले सबैसँग व्यवहार गर्दछ, सुखम वा यदि वा दुःखम सहयोगी परमो मत, जसले सुखमा होस् या दुःखमा होस् सबैसँग आफ्नो उपमाले व्यवहार गर्दछ, आफू जस्तै सम्झेर व्यवहार गर्छ, त्यो चाहिँ श्रेष्ठ हो। कसैको दबावमा, अघि मैले राज्यको चाहिँ एउटा विशिष्ट प्रलोभनको अवस्थामा पनि प्रेमचन्दले कसरी चाहिँ उनी म जनताबाट दिएको राय साहब चाहिँ लिन्छु तर म चाहिँ सरकारले दिएको लिन्न भनेर फेरि उनीहरूको हित गाउनुपर्छ भनेर जुन भन्नुभएको थियो, त्यो प्रसङ्गसँग यो प्रश्न पनि जोडिएको जस्तो कता कता लाग्छ। कसैको प्रभावले होइन, कसैको दबावले होइन, आफ्नो अन्तश्चेतबाट चुनाव गर्नुपर्छ र स्वभावमै कायम हुनुपर्छ। म यहाँलाई एकदम छोटो उत्तर दिन्छु। तनावबाट मुक्ति हुने हो भने अहिले 6:30 बजेबाट तनाव व्यवस्थापन शीर्षकमै ज्ञान विज्ञान श्रृङ्खला छ। आज 82औँ, यतातिर जोडिनु होला। लामो व्याख्या, एकदम विशद व्याख्या, एकदम त्यसको पुरा मेकानिजम सहितको चाहिँ पद्धति यहाँले सिक्न सक्नुहुनेछ। संक्षेपमा भन्नुपर्दा तनाव भनेको आफ्नै अन्तर आत्माले नगर भनेका कर्महरू जहिलेसम्म गर्छौँ तबसम्म हाम्रै अन्तरात्मामा चाहिँ विरोध भाव रहिरहन्छ र मनमा तनाव भइरहन्छ। त्यसैले अन्तर हृदयको प्रेरणालाई लिएर सत्कर्म गर्ने हो भने हृदय जहिले प्रफुल्लित हुन्छ र हामी जहिले मुस्कुराइरहेका हुन्छौँ र कहिले पनि तनाव हुँदैन। संक्षेपमा यति भन्छु। र अब अर्को चाहिँ कन्यादानको विषय चाहिँ यहाँ आएको छ। यो बडा रमाइलो कुरा हो। म एउटा इतिहासको एउटा विशेष महत्त्वपूर्ण तथ्य बताउँछु। देवी भागवतमा यो प्रमाण छ। आजभोलि दाइजोको विषयलाई लिएर दाइजोको कारणले गर्दा समाज व्यथिति भनौँ या विकृति धेरै बढेको छ र मलाई लाग्छ अरू ऋषिहरूको मैले पढ्न पाएको छैन, तर ऋषि च्यवनले चाहिँ दिएको दाइजोलाई चाहिँ अस्वीकार गरेर कन्या मात्रै स्वीकार गर्नुभएको छ। उहाँले त्यतिखेर त्यहाँ चाहिँ के भनेको छ देवी भागवतमा भन्दा पारिवरहम नजगाह दीयमानम नृपेण, नृपेण दीयमानम अपि पारिवरहम उहाँले च्यवनः नजग्राह, उहाँले चाहिँ स्वीकार गर्नु भएन भनेर चाहिँ त्यहाँ वर्णन गरिएको छ। खास गरी दाइजो दान होइन, कन्यादान हो। तर दान पनि फेरि जीवनमा सबैभन्दा यो सृष्टिको अब आधुनिक इकोसिस्टमको कुरा गरौँ, यो पारिस्थितिक प्रणालीको कुरा गरौँ, सबै कुराहरू गरौँ, पुरुषार्थमा पनि धर्म, अर्थ, काम, मोक्ष चारवटा कुराहरू छन्। वास्तवमा जसले एकदम सबै प्रकारले संसारमा चाहिँ भोग गरेका छैन उसलाई चाहिँ योगप्रति पूर्ण रूपमा वैराग्य पनि जाग्दैन र पूर्ण रूपमा वैराग्य नजागेका अधकल्चा व्यक्तिहरू योगमा आइहाल्यो भने पनि फेरि उनीहरू चाहिँ योग भ्रष्ट हुने सम्भावना बहुत धेरै हुन्छ। त्यसो भएको हुनाले काम र अर्थको पनि विशिष्ट महत्त्व छ, तर कन्यालाई चाहिँ वास्तवमा जस्तो समान रूपमा पुरुष र स्त्रीलाई व्याख्या गर्ने हाम्रो पूर्वीय दर्शन हो। नारी र पुरुष आधा आधा हुन्, बराबर हुन् भन्ने कुराको चाहिँ अर्धनारीश्वर शब्दबाटै बुझिन्छ। अर्ध नारी अर्ध ईश्वर, अर्ध भनेको आधा, आधा नारी हो आधा ईश्वर हो भनेको पुरुष हो, शिवजी हो, आधा पार्वती हो भनेको हो। त्यो चाहिँ बराबर नारी र पुरुषको चाहिँ व्याख्या हो। कन्यादान एउटा पिताले कति प्रेमले जन्माएर हुर्क्याएकी एउटी छोरीलाई एउटा अपरिचित व्यक्तिसँग एउटा नयाँ सम्बन्ध गाँसेर जीवनभरका लागि
हजुरको आवाज अलिक काटिँदै आइरहेको छ, के कारण हो?
हजुर, अहिले कस्तो छ गुरुजी, म थाहा भएन यतातिर।
अहिले ठिक छ, अहिले त ठिक छ,
अहिले ठिक छ। त्यसैले एउटी रत्नलाई पढाइ लेखाइ गरेर योग्य बनाएर सबै प्रकारले अनेक गुणहरूले अलङ्कृत गरेर
अहिले त ठिक छ गुरुवर, अहिले ठिक छ हजुर, गर्नुहोला।
जन्माएकी एउटी प्यारी छोरीलाई एउटा अपरिचित व्यक्तिसँग एउटा साइनो गाँसेर जीवनभरका लागि दिनु भनेको एउटा मानव त्यसै संसारमा सबैभन्दा श्रेष्ठतम व्यक्ति हो र त्यो प्रदान गर्नु भनेको एउटा धेरै ठुलो चाहिँ कुरा हो। त्यो नारीको चाहिँ धेरै ठुलो महिमा हो र त्योभन्दा ठुलो चिज संसारमा छैन भनेर होला यो एक ठाउँबाट अर्को ठाउँ जाने प्रक्रियालाई चाहिँ दान भन्न खोजिएको होला र चाहिँ नारीभन्दा श्रेष्ठतम अर्को चाहिँ विशिष्ट चाहिँ सम्पत्ति छैन भनेर नै पुराणहरूमा शास्त्रहरूमा कन्यादानका यस्ता फल, यस्ता यति यज्ञ बराबर, यति गोदान बराबर, यति यति भनेर वर्णन गरिएको होला। मलाई लाग्छ दाइजो दान चाहिँ होइन, कन्यादान हो। कन्या चाहिँ अत्यन्तै एउटा ठुलो रत्न हो र संसारकै सबैभन्दा श्रेष्ठतम कुरा हो। मनुका आधारमा भन्ने हो भने सहस्र पितृमाता गौरवेनातिरिच्यते, पिताभन्दा पनि माता 1000 गुणा चाहिँ गौरव बढी हुन्छ भनेर, महिमा धेरै हुन्छ भनेर व्याख्या गरिएको छ। त्यसैले कन्यादानको महिमालाई त पुराणहरू गुरुहरूसँग प्रशस्त चाहिँ हामीले देख्न सुन्न पाइन्छ। मलाई लाग्छ कतै यहाँको यो प्रश्न पछाडि यो दान शब्दले चाहिँ कुनै एउटा नारीलाई वस्तुको रूपमा दान लिने दिने वस्तुको रूपमा परिकल्पना गरेर सोध्नु भएको हो कि जस्तो लागेर मैले अलिकति यस सन्दर्भमा उत्तर दिएको हुँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अत्यन्तै एक पित्की मात्रै समय हामीसँग बचेको छ। अर्को तिनवटा प्रश्न म यहाँ लिखित प्रश्न वाचन गर्नेछु। आज हामीले मौखिक प्रश्न कम राख्यौँ, समय धेरै लाग्ने भएर। त्यो अघिको यो अर्को प्रश्न त्यहीसँग जोडिया छ, कन्यादानलाई नारीप्रतिको अपमान भन्ने आरोप लगाइएको पाइयो भन्ने, यो छुट्टै हो, करिब करिब त्यसको उत्तर आइसकेको छ। मधुसूदन घिमिरेजीको प्रश्न छ, नीति विज्ञबाट नै नीति पालन नसक्नुलाई कस्तो माने हामीले, एउटा छ, यहाँले कृपया गुरुवर नोट गर्नुहुनेछ। यसै गरी काशीनाथ नेउपानेजी सोध्दै हुनुहुन्छ, गुरुवर वैज्ञानिक ऋषि बन्ने शिक्षा आरम्भ कहाँबाट गर्ने? त्यसपछि प्रश्न अगाडि यहाँ गुरुवरलाई नमन, जय श्रीमन नारायण, विविध बडो सुन्दर र प्रेरक चिन्तन छ, धन्यवाद छ कृष्ण चैतन्य कृष्ण गुरुलाई, जय श्रीमन नारायण, राम्रोसँग सुनिँदैछ इत्यादि कुराहरू यहाँ छन्। दयानिधि गौतमजीको प्रश्न छ, चेतनाको चरण भनेको मनको जाग्रत आदि अवस्थाहरू होइनन्, यति रहेको छ। मैले समग्रमा तिनवटा प्रश्न अहिले गरेँ, यही प्रश्नलाई सङ्कीकृत उत्तर दिएर अनि हामी 1-2 मिनट रमेश घिमिरे गुरुवरलाई सुनेर आजको कार्यक्रम सक्नेछौँ। अब हामीसँग 14 मिनट समय छ मेरो ख्यालमा, यहाँले त्यसलाई 9 मिनट 8 मिनट भन्न सक्नुहुन्छ, तर मेरो विचारमा 14 मिनटमा अब हामी कार्यक्रम सक्नेछौँ।
धन्यवाद। मैले अत्यन्तै छोटो लिएर म चाहिँ पहिल्यै बिदा हुनुपर्ने बाध्यता चाहिँ जानकारी गराउँछु।
गुरुवर
दयानिधि गुरुको चाहिँ अत्यन्तै मनको चाहिँ चरणहरू जाग्रत आदि अवस्थाहरूको होइन भन्नुभएको छ। अब त्यो पनि हो, धेरैवटा चेतनाका चाहिँ अवस्थाहरू छन्। एउटा अनेक मैले अघि भनिसकेँ, यो चेतन अवचेतन र अचेतनको रूपमा पनि व्याख्या गरिएका छन्। जाग्रत, स्वप्न, सुषुप्ति आदिका अवस्थाहरू पनि छन् र तुरीय चतुर्थ चरणको पनि चाहिँ अवस्था छ। र चेतना यो मानव र पशुहरूको बिचको अन्तरको पनि चेतनाको समग्र प्रसङ्ग छ। यसलाई हामीले अनेक अलग अलग एङ्गलबाट, अलग अलग दृष्टिकोणबाट अलग अलग रूपमा लिन सक्छौँ। त्यो चाहिँ ज्ञानको चाहिँ मुख्य चाहिँ अवस्था, सबैलाई बुझ्ने, जान्ने र अरूलाई सम्मान दिने, यो नियोकर्टेक्स ब्रेन आधुनिक विज्ञानले भनेअनुसार अरूलाई सम्मान दिने र अरूको दुःख बुझ्न सक्ने अवस्था चाहिँ मानवको एउटा विशिष्ट चेतना हो। त्यसैलाई मैले इङ्गित गर्न खोजेको हो। त्यसपछि दोस्रो वैज्ञानिक ऋषि कसरी बन्ने भन्नुभएको छ। यो ऋषि बन्नका लागि चाहिँ मन्त्रद्रष्टारह भनिएको छ शास्त्रहरूमा। वैदिक मन्त्रहरूका द्रष्टाहरू, साधना, त्याग, तपस्या, वैदिक वाङ्मयमा यो श्रोत्रियता, ब्रह्मनिष्ठता, यी सबै कुराहरू चाहिन्छन्। र वैज्ञानिक बन्नका लागि अध्ययन, अनुसन्धान, आविष्कार, नयाँ इनोभेसनका कुराहरू गर्नुपर्छ। सानैदेखि संस्कार र आविष्कारको कार्य प्रकल्पमा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने वैज्ञानिक ऋषि बन्न सकिन्छ। त्यसपछि नीति विज्ञबाटै नीति हनन भयो भन्ने प्रश्न थियो। वास्तवमा यो चाहिँ अत्यन्तै दशा हो, सबैभन्दा लाजमर्दो हो, हुनै नहुने कुरा यही हो। जो समाजका यद्यदाचरति श्रेष्ठ तत्तद्देवी तरु जनसयत प्रमाणम कुरुति लोकस्तदनुवर्तते, अरूले आदर्श मानेर अरण गर्ने हुनाले श्रेष्ठहरूले त कहिल्यै नीति हनन गर्नु हुँदैन। र त्यही भएर महाभारतमा हेर्नुभयो भने पनि युधिष्ठिर त्यहाँ त्यो दण्ड दिने क्रममा ब्राह्मणलाई सबैभन्दा ठुलो दण्ड दिनुभएको छ। त्यसैले चाहिँ यो हनन हुनै हुँदैन, हुनु नै अत्यन्तै समाजमा चाहिँ धेरै ठुलो व्यथितिको कारक हो। धन्यवाद। बरु गुरुदेव मलाई यता गर्दै गर्नु होला, मलाई बरु बिदा गरिदिए म चाहिँ हर्षित हुने।
यहाँलाई समयको अत्यन्तै चटारो परेको छ। मैले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा, त्यही भएर आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यो सुन्दर अपराजित अझै विचारहरू राखिदिनु हुने आचार्य प्रवर चैतन्य कृष्णजी महाराजलाई हाम्रो समूह वेदव्यास व्याख्यान माला समूहबाट, वैदिक दर्पण लगायत हाम्रो जुन वर्ग छ सबैबाट हामी भुरी भुरी धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। तर कार्यक्रम अझै केही बेर हामी माझमा यहाँ रहनेछ। हाम्रो कार्यक्रम समाप्त भएको छैन, गुरुवर जानुपर्ने भएर उहाँसँग केही जिज्ञासा छन्, उहाँकै चैतन्य कृष्ण नाम भएको फेसबुक पेज छ, साथै उहाँहरूको प्रकल्प पनि छ, त्यहीँ जोडिएर यहाँसँग सयौँ प्रश्नहरू यहाँहरूले गर्न सक्नुहुनेछ। यही कुराको जानकारी म यहाँहरूलाई गराउँदै गुरुवर यहाँबाट छुट्टिनुहुनेछ। दीपक प्रभुजी पनि कोरियाबाट हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ। अब एकैछिन रमेश घिमिरे गुरुवर, आज हामीहरूले चेतनाका चरणहरू भन्ने शीर्षकमा चैतन्य कृष्णजी महाराजबाट व्याख्यान प्रकल्प सञ्चालन गऱ्यौँ। यहाँको विचारलाई एकछिन सुन्नेछौँ हामीहरू। त्यसका लागि मैले सहप्राध्यापक डाक्टर रमेश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरको यो अडियो अन गर्नुपर्नेछ।
हजुर नमस्कार, सुनिन्छ?
हजुर, राम्रो सुनिन्छ।
ल धन्यवाद। म त एउटा सामान्य श्रोताको कुनाबाट बसेर उपस्थित भएको मान्छेलाई बोल्न दिनुभयो। आफ्ना विचार म राख्छु। म सुरुदेखि सहभागी हुन पाइनँ, अलिक पछाडि सहभागी भए पनि चैतन्य कृष्णजीका अत्यन्तै बौद्धिकतापूर्ण र अभिप्रेरक वचनहरू सुन्न मैले पाएँ। यसमा नै मैले महत्त्वको अनुभव गरेको छु। मैले धेरै कुरा भन्दिनँ, समय असाध्यै छोटो छ यहाँहरूसँग। यो प्राच्य भूमिमा असाध्य धेरै ज्ञानको प्रवाह भएको छ, यो ज्ञान भूमि हो। तर दुःखद पक्ष के छ भन्नुहुन्छ भने कतिपय अघि अभिव्यक्त विचारहरूमा पनि, प्रश्नकर्ताहरूबाट राखिएका कुराहरूमा पनि मैले ती कुराहरू बिम्बित भएको मैले देखेँ। आजसम्म हामी आइपुग्दाखेरि एउटा हिस्साले हाम्रा प्राच्य वाङ्मयको ज्ञान प्रवाह गर्ने काम गरिराखेको छ। ठुल्ठुला ऋषि महर्षि साधकहरू हुनुहुन्छ, अध्येताहरू हुनुहुन्छ, अनुसन्धाताहरू हुनुहुन्छ। उहाँहरूले एउटा ज्ञान परम्परालाई तीव्रतम ढङ्गले अगाडि लगिराख्नु भएको छ र केही न केही मात्रामा धानिएको छ। तर हाम्रा पुराना जुन पद्धतिहरू छन्, ज्ञानको प्रचार प्रसार गर्ने जुन पद्धतिहरू छन्, ती पद्धतिहरू वास्तवमा थोत्रा पुराना हुन पुगेर विकम्मा हुन पुगे कतिपय चिजहरू। म यहाँहरूलाई उदाहरणको रूपमा दिउँ। हामीहरूको एउटा व्यास परम्परा छ नि, व्यास परम्परा अर्थात् पौराणिक परम्परा, पुराण लगाउने र पुराण सुन्ने परम्परा। मैले एउटा उदाहरणको रूपमा यहाँहरूलाई दिन खोजेको हो। पुराण सुन्ने र पुराण भन्ने जुन परम्परा हो, यो एउटा ठुलो अभियान, ज्ञान प्रवाहको अभियान हो। ज्ञान प्रवाहको यो अभियान अहिलेसम्म आइपुग्दाखेरि अत्यन्तै नराम्रो गरी ह्रास युगमा आइपुग्यो। यसले आजकल ज्ञान प्रवाह गर्दैन, 80% गर्दैन, 80% हाम्रा यी पुराण परम्पराहरूले गर्दैनन्, 20%ले गर्लान्। हामीहरूको भूमिमा यो अवस्था आइपुग्यो। यस्तै यस्तै हिसाब किताबले अध्ययन अनुसन्धान र व्यापक रूपमा सूक्ष्मतम तत्त्वहरूको हाम्रा उपलब्धिहरूको चाहिँ ज्ञानको चाहिँ प्रचार प्रसार ह्रास युगमा आइपुग्यो। यो स्पष्ट रूपमा हामीले अनुभव गरेको कुरा हो र यसले समाजलाई राम्रो किसिमको गति र राम्रो किसिमको परिणाममा पुर्याउने छैन भन्ने कुरा स्पष्ट छ। तर अब क्रमशः यस्तै आज हामीले जुन आयोजना गऱ्यौँ, चैतन्य कृष्णजीका अभिव्यक्तिहरू आए, के को आवाज?
हजुर, यहाँ बिचमा समस्या आएको थियो, कसैको अडियो अन भएको थियो, अब जोड्नु होला, ठिक छ।
विच्छेद भयो, अब भयो, ठिक छ। अब हामीले मूल कुरा के हो भने हाम्रो संसारमा ज्ञान विज्ञानका थुप्रै शाखा प्रशाखाहरू विकसित भएका छन्, तर प्रश्न के हो भने पूर्वीय वाङ्मयसँग, हाम्रो परम्परासँग जुन अन्तस्तत्त्वको विश्लेषण छ, आत्मतत्व, बुद्धि तत्व, मन तत्व इत्यादि इत्यादि, अहंकार तत्व, त्यसभित्रका अनेकौं शाखा प्रशाखाहरू यी इत्यादिहरू जुन अत्यन्तै गम्भीरतम र सूक्ष्मतम लेभलमा पुगेर जुन अध्ययन गरिएको छ, यो अध्ययन संसारका अरू दर्शनहरूमा पाइँदैन। सबैभन्दा आत्मदर्शन र अन्तस्तत्वको दर्शन भनिदिउँ। अन्तस्तत्वको दर्शन, अन्तस्तत्वको अध्ययन भनेको हाम्रो दर्शन हो। यसको पुनर्जागरण बिना, यसको अध्ययन बिना, यसको बोध बिना समाज अगाडि बढ्न सक्दैन। यो हामीले गर्नुपर्छ। र अब पुनर्जागरणको युग अहिले नयाँ नयाँ युवा शक्तिमा पनि त्यस्तो किसिमको जोस र जाँगर देखिएको छ। यो अत्यन्तै प्रभावकारी कुरा छ। प्रभावकारी र आशास्पद कुरा छ। जुन उत्साह, जाँगर, ऊर्जा लिएर नयाँ युवावर्ग आउनुभएको छ, यो ज्यादै आशास्पद कुरा छ। र पुनर्जागरण अब हामीहरूले ल्याउन सक्छौँ, ल्याउनु पर्छ भन्ने कुरामा एउटा समाजको भोक पनि जागेको छ। यसतर्फ हामीहरू उन्मुख बनौँ र यी आज जुन चल्ली अभियानहरू चैतन्य कृष्णजीका चाहिँ अभिव्यक्तिहरू आए, यिनीहरू पनि त्यसको
हजुरको भयो
मैले फेरि देखिहालेँ बारम्बार।
साइडमा कोही बोल्दै हुनुहुन्छ, अरूको त यहाँ अन देखिँदैन। हजुरको त्यहाँ कतै
होइन, सरकै घरको पछाडिबाट ब्याकग्राउन्डबाट आइरहेको छ, सरकै घरको।
हजुरकैबाट आएको देखियो, मैले यहाँ सबै चेक गरेँ कि त्यहाँ कोही बोल्दै हुनुहुन्छ।
होइन, त्यो सङ्गीत गीत जस्तो आवाज चाहिँ यहाँबाट।
म हेर्छु यहाँ।
अब ठिकै छ।
हजुर हजुर आफ्नो जोड्दै गरेको छैन, म यहाँ चेक।
मैले यही पुनर्जागरणको आशा र विश्वासका साथमा अब आजका प्रवक्ता चैतन्य कृष्णजीप्रति धेरै धेरै भुरी भुरी धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै म आफू बिदा पनि हुन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद प्रवर डाक्टर प्राध्यापक रमेश घिमिरे गुरुवरप्रति, जो हाम्रो कार्यक्रममा अचानक आइपुग्नु भएको थियो। धेरै हामी त्यसले गर्दा बनेका छौँ। उहाँलाई धेरै वासुदेव कृष्ण शास्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सोभन्दा पहिले कसैको केही यहाँ आज सहभागीहरूबाट केही राख्न यो आजको सन्दर्भित शीर्षकमा अथवा हामीहरूलाई कुनै परामर्श छ भने।